यो जुन स्त्री पुरुषको जुन हाम्रो कुरा भइरहेछ, लोग्ने मान्छेलाई स्त्री भोग गर्न साह्रै मन लाग्छ, ऊ लाग्छ, सायद महिलालाई पनि त्यस्तै होला होइन। यसलाई हाम्रो शास्त्रले जुन व्याख्या गरिरहेछ यस विषयमा अलिकति ज्ञान होस् न।
अब यो यहाँले कुरो उठाउनु भएको कुरा अब आजकल लोकमा अश्लील भनी ठानेर यसको प्रयोग धेरै प्रयोग गर्ने नगर्ने चलन छ। तर प्रयोग नगरेर के गर्ने, सबभन्दा अनाचार यसैमा भइरहेछ। अनि फेरि बलात्कार गर्ने, के गर्ने के गर्ने, अब पुरुष पनि मन परी गर्ने मन परी यस्तो कुरो भइरहेछ। यो कुरा बिल्कुलै चाहिँ लोकदेखि बाह्य भएको भए यस किसिमको लुकी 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 चोरी गर्ने काम हुने थिएन। पक्कै पनि यसो आकर्षण भएर गए त होला, यो कुरो बुझ्नु परेन, यो पऱ्यो नि त। यो बुझ्नुपर्ने कुरा हुँदाखेरि अब यसले चाहिँ कुन किसिमबाट हाम्रो वेदशास्त्रले नियन्त्रण गरेको छ अथवा के गर्नुपर्छ भन्ने कुराको निम्ति साँच्चै कुरा गर्ने हो भनेदेखि जति उपनिषद छन्, यहाँले पढ्नुभएकै होला, नपढाए पनि पढ्नुहोस्, जति उपनिषद छन्, जतिमा शङ्करले भाष्य पनि गरे, अरू आचार्य पनि गरेका छन्, ती सबै उपनिषद मूलत के छन् भनेदेखि कुनै सन्यासाश्रममा गए, सन्यासाश्रमको अधिकारमा भएका मात्रै भनेको नियन्त्रण कहीँ देखिँदैन, कुनै उपनिषदमा छैन। यी कुरा सबै नियन्त्रण कहाँ छन् भनेदेखि कि राजाको र चाहिँ ब्राह्मणहरूको संवाद भएको छ, के भने अब पति पत्नीको संवाद भएकोमा कुरा छ, के भने चाहिँ गुरु शिष्यको संवादमा यो कुरा आएका छन् धेरै। अब कुनै पनि संवादमा अहिलेको जोगी भनौँ न सन्यासी भन्ने गरे जस्तो ब्रह्मविद्याको पढ्ने अधिकार भनेको कुरो जोगीले मात्रै सक्छ, गृहस्थीले सक्दैन भन्ने कुराको चाहिँ बिल्कुलै यो अफवाह हो, बिल्कुल गलत हो यो कुरा। जति हाम्रा संवाद देखिन्छन् वेददेखि पुराणसम्मका, यी सबै संवाद देखिने कुरामा यसको प्रमुखता गृहस्थकै छ। अब कहाँसम्म छ भनेदेखि जस्तो अब छान्दोग्यमा हेर्नुहोस्, यो कुटुम्बे शुचौ देशे कुटुम्बे उपस्थाप्य। अब तिमीले चाहिँ यो कहाँ गएर अध्ययन र अनुसन्धान गर भनेदेखि सूची पत्र देशमा कुटुम्बमा बसेर चाहिँ कुटुम्बकै गृहस्थाश्रममै बसेर गर भन्ने कुरो चाहिँ उपसंहारमा यसको उपक्रम के गरिरहेको छ भनेदेखि एउटा अब पढ्न अब घरमा त नजिक आफ्नो पिता विद्वान भएपछि पनि सधैँभरि भेट भइरहने, सम्पर्क भइरहने भए त्यति पत्याउँदैन नि, अलिक टाढो भएपछि अलिक पत्याउने कुरा होला। त्यसो भएर चाहिँ आफू विद्वान हुँदाखेरि पछि उनले एउटा श्वेतकेतु र अरुणीको संवादको कुरा छ, उनले चाहिँ छोरालाई पढ्न गुरुकुलमा पठाए। गुरुकुलमा पठाएपछि पढेर आयो। पढेर आएपछि चाहिँ के भयो भनेदेखि उसलाई चाहिँ उसले के सोधे भनेदेखि तैँले गुरुकुलमा पढ्दाखेरि चाहिँ यस्तो कुरा सोधी सोधिनस् भनेर जुन एउटा कुरा जानेपछि सबै कुरो जानिन्छ, त्यो कुरो तैँले सोधी सोधिनस् भनेर चाहिँ छोरालाई सोधे। अब छोरो चाहिँ धेरै 10-12 वर्ष पढेर ऊ कुन किसिमबाट फर्किएको थियो भनेदेखि म त सारा जान्दछु, स्तब्ध भएर, स्तब्ध भन्छन् यसमा, स्तब्ध रूपमा चाहिँ कसैलाई नटेर्ने, आफूले चाहिँ निकै ठुलो मान्छे भन्ने ठानेर आएको थियो। उसलाई त्यो कुरो सोध्ने बित्तिकै चाहिँ उसलाई के भयो भनेदेखि त्यो कुरो त उसले सुनेको थिएन गुरुकुलमा त। उसले भन्यो के भने अँ यस्तो कुरो त गुरुले मलाई बताएनन्, सायद गुरुले जानेको छैन होला, त्यसो भएर बताएनन्, त्यो हजुरले भन्नुहोस् भनेर आफ्नो पितालाई भन्यो होइन। अब हुन त उसले गुरुकुलमा गुरुको निन्दा गरेर हुँदैन थियो, सोध्नु तैपनि उसले के गर्यो भनेदेखि फेरि गुरुकुलमा पठाउँछन् कि भन्ने डरले उसले त्यस्तो कुरा गर्यो भने अब अनि उनले चाहिँ के गर्यो भने यही किसिममा चाहिँ तत्त्वमसीको 9 पटक उपदेश गरिरहेको छ। त्यो गरेको कसले हो भनेदेखि आफ्नो छोरालाई गुरुकुलमा पठाइसकेर उहाँ गएर चाहिँ पढेर आएको नपुगेपछि छोराले आफ्नै प्रयासले त्यो कुरो बुझ्यो। यो सबै गृहस्थमा भएको छ नि, त्यो कुरा गृहस्थमा यो कुरो तत्त्वमसीको उपदेश सबभन्दा बढ्ता चाहिँ वेदान्तमा चर्चा हुने यो बिल्कुल चाहिँ गृहस्थाश्रममा चाहिँ भएको कुरा यसको उपसंहार चाहिँ कुटुम्बे देशो उपस्थाप्य भनेर त्यहाँ देखाएको छ। अब अर्को यो मैले उपक्रममा देखाएँ, अरू कुरामा पछि हेरौँला। अब अर्को हेरौँ बृहदारण्यकमा। बृहदारण्यकमा के छ भनेदेखि अब याज्ञवल्क्य र मैत्रेयी, याज्ञवल्क्य दुईटी पत्नी थिए, एउटी मैत्रेयी र अर्की कात्यायनी। कात्यायनीलाई यो आत्मज्ञानको मतलब थिएन, उनी चाहिँ के भन्दाखेरि गृहस्थाश्रममा बसेर घरकै घर काम उनी गर्थे। अनि मैत्रेयीलाई याज्ञवल्क्यले के भन्यो भने अब म बुढो भएँ, म यो घरको जिम्मा लिन्न, त्यसो हुनाले म तिमीहरूको चाहिँ भिन्न भिन्न अंशमा म छुट्याइन्छु धन, तिमी बस भनेर चाहिँ मैत्रेयी जेठी पत्नी थियो उसलाई भन्यो।
उसले के भनेन भनेदेखि त्यो धनले मलाई चाहिएको छैन, त्यो धन लिएर के गर्ने, अब त्यो के त्यो कहिले नाश नहुने धन हो र, त्यसो मैले लिने भनेपछि ऊ के भने उसले भने त्यो त नाश भइहाल्छ नि, त्यस्तो कुरो रहन्छ र कहीँ भनेपछि उसले के गरेन भनेदेखि म उसले त्यस्तो कुरो भन्नुहोस् जुन कुरा म सधैँभरि रहन्छ, सधैँ मलाई चाहिन्छ, यस्तो चाहिँ भोलि नाश हुने धन मलाई चाहिएको छैन, सधैँ कात्यायनलाई दिनुहोस् भनेर भनिदिनु भन्नु। त्यही क्रममा गरेपछि उसले अनि त्यही उपदेश धेरै छ त्यहाँ। र उसले के भनेको छ भनेदेखि सबभन्दा बढ्ता मान्छेको खोजी आनन्दमा हो। आनन्दको चाहिँ अभिव्यक्ति कहाँ हुन्छ भनेदेखि सर्वेषाम आनन्द उपस्थ एकायन, यो सबभन्दा बढ्ता आनन्दको एकीकरण हुने ठाउँ कहाँ हो भनेदेखि उपस्थ सम्बन्धमा हो। कहाँ त्यो कहाँ हुन्छ उपस्थ सम्बन्ध? स्त्री र पुरुषमा त्यो अन्त हुँदैन, त्यो त्यहाँ मात्रै त्योभन्दा बढ्ता माथिको आनन्द लोकमा छैन। यस किसिमको आफ्नो पत्नीलाई उपदेश गरेको चाहिँ कसले भनेदेखि याज्ञवल्क्यले बृहदारण्यको यो। अब छान्दोग्य वाणी चाहिँ नौपल्ट तत्त्वको उपदेश गर्दाखेरि विभिन्न किसिमको उदाहरण त्यहाँ आएका छन् र त्यहाँ सुसुप्ति आएको छ, त्यहाँ त्यो चाहिँ रुख काट्दाखेरि बन्चराले हान्ने चाहिँ कुरा आएको छ, विभिन्न चाहिँ नौवटै त्यहाँ उदाहरण छन्। अब त्यहाँ यो कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा देखाएको छैन र देखाएको छ के छ त्यहाँ भनेदेखि हो त्यहाँ पनि देखाएको छ, यथा स्त्रिया सम्परिष्वक्त बाह्यम किञ्चन नवेनान्तरम तथैव आनन्द आत्मा भनेर जुन स्त्री प्रिय स्त्रीसित सम्परिष्वक्त हुँदा बाह्य र बाह्य आन्तरिक कुरा कुनै थाहा हुँदैन, बिल्कुल त्यसमा मात्रै केन्द्रित भएछ गरी आनन्दको मात्रै भावमा लागेको छ भन्ने कुरो त्यो छान्दोग्यमा यो कुरो आएको छ। यस्ता कुरा हरेक उपनिषदमा छन्। त्यसो हुनाले कुनै पनि उपनिषदले आत्मनिरूपणको व्याख्या गर्दा आत्मा भने आनन्द हो, आनन्दको चाहिँ कुरा गर्दा को भन्दा कोबाट आनन्दको शिवमा पनि छ, ब्रह्मासँग आनन्दको कुरा पनि गरेको छ। तर जे जे जहाँ जहाँ जे जे आनन्द भयो त्यो आनन्द कस्तो भन्ने कुरालाई तपाईँ खोज्ने हो भनेदेखि त्यो आनन्द भन्ने कुरो चाहिँ जुन स्त्री पुरुषको सम्बन्धमा अभिव्यक्त हुने आनन्द हो, त्यसको निम्ति संसार मरिमेटेको छ, मान्छे मात्रै होइन सम्पूर्ण प्राणीको यो गति छ, सर्वभूतले यो कुरो चाहन्छ। त्यसो भए त्योभन्दा बढ्ता आनन्दको भन्ने कुरा लोकमा अभिव्यक्ति हुँदैन, त्यही हो त्यो ब्रह्मानन्द भन्ने कुरो चाहिँ त्यहाँ देखाइरहेको छ। अब यसैमा अब कुरो के भने यो चाहिँ हो के भने सिद्धान्तको कुरा। अब भनेपछि त्यो स्त्री पुरुष सम्बन्धको कुरा जहाँ चाहिँ हुन्छ त यो के हुन्छ भन्ने कुरा यो चाहिँ के हुनुपर्छ, यसमा चाहिँ नियमन हुनुपर्छ। नियमन हुँदा जहाँसम्म हाम्रो लोकमा बस्ने अभिमान छ नि, हामी मान्छे हौँ भन्ने अभिमान छ, वर्णाश्रममा म ब्राह्मण क्षेत्री हुँ भनेको अभिमान छ, एकै त्यो हुँदाखेरि के हुनुपर्छ भनेदेखि त्यो हुन त त्यो स्त्री पुरुष सम्बन्ध अपरिहार्य हो, यो टाढा टर्ने कुरो भएन, जाने कुरो पनि होइन। त्यसको निम्ति के हुनुपर्छ भनेदेखि वैध सम्बन्ध मात्रै हुनुपर्छ। वैध सम्बन्ध भए चाहिँ अभिमान छ, मान्छेमा वैध सम्बन्ध चाहियो, अरू प्राणीमा चाहिएन होइन। त्यसो हुनाले वैध सम्बन्ध भए चाहिँ के भनेदेखि जुन जहाँ तपाईँले अहिले भर्खर कुरा गरौँ मभन्दा 15 वर्ष कान्छी भएर होइन, त्यो भए पनि त्यो चाहिँ के हुनुपर्छ भनेदेखि प्रमाण त के अरे उमेरले पनि आफ्नो शरीरको गतिले पनि अब सानै हुनुपर्छ। अब त्यतिको चाहिँ त्यो चाहिँ पनि हुनुपऱ्यो के भनेदेखि पूर्ण रूपमा हाम्रो चाहिँ वैदिक संस्कारद्वारा सङ्ग्रह भएको चाहिँ त्यो श्रीमती भन्नु त पत्नी हुनुपऱ्यो, जसको चाहिँ वैदिक संस्कारद्वारा चाहिँ पुरा हाम्रो वैदिक संस्कारद्वारा संस्कार हुन्छ त्यो पत्नी हो, अरू पत्नी होइन। अरू त ल्याइदियो हुन अथवा श्रीमती भने पत्नी होइन, होइन पत्नी श्रीमती भन्नु हुँदैन, पत्नी नै भन्नुपर्छ। त्यसो भए जुन किसिमको संस्कृत रूपमा सवर्णमा विवाह त्यो तपाईँ ब्राह्मण हुनुहुन्छ भनेदेखि त्यो अर्को चाहिँ वर्णकोमा संस्कार हुँदैन। अब सवर्ण पनि चाहियो, उसको पनि वंश शुद्ध चाहियो। शुद्ध वंश भएको जुन सवर्ण जुन कन्या छ त्यहाँ संस्कार पूर्ण रूपमा चाहिँ वैदिक संस्कारद्वारा संस्कृत भएपछि त्यो चाहिँ पत्नी हुन्छ। पत्नीसँग सम्बन्ध गर्नु चाहिँ अनुचित होइन। अब यो भएर पनि जुन किसिमको पत्नीको सङ्ग्रह गरेर पनि जसले चाहिँ त्यो के अरे पत्नीको सङ्ग्रह गर्दै पत्नीको सम्बन्ध गर्दैन भने त्यो चाहिँ के हुन्छ भनेदेखि यथा कामी भवेत् वापि स्त्रीणां वरमनुस्मरण। अब के हुन्छ त्यहाँ भनेदेखि त्यो चाहिँ सन्तान उत्पत्तिको निम्ति मात्रै कुरो हो तापनि जुन यो स्त्रीको कामलाई चाहिँ जसले प्रतिहत गर्छ भने त्यो पातकी हुन्छ। त्यस कारणले यो कुरा चाहिँ कुनै हालतमा कहिल्यै पनि चाहिँ जुन संस्कृत भएको चाहिँ पत्नीमा सम्बन्ध हुनु सर्वथा युक्त र ग्राह्य हो। र यही बारेमा एउटा पुराणहरूमा विभिन्न कथा दिन्छन् के भन्दा कुनै एउटा ब्राह्मणको एउटा पत्नी छिन्, ऊ के गर्थ्यो भनेदेखि यो सम्बन्ध गरेर पटक्कै पटक्कै मान्दैन थियो। अब उसले अहिले नगरेपछि ऊ चाहिँ उसले के गरे, अर्की बिहा गरे। अर्की बिहा गरेपछि अब अर्की चाहिँ एकदम त्यो पत्नीको गुणमा युक्त थिए। अब उनीसित अब सम्बन्ध नै भयो, छोराछोरी पनि भयो। भनेपछि त्यो पहिलेकीले के गरे भनेदेखि अब हुँदा हुँदै ऊ चाहिँ घरबाट निस्केर माग्न हिँडी, माग्न हिँडी, अन्त जाँदै हिँडी। त्यो जाँदै हिँड्या हुनाले अब त्यो जाँदै हिँडी, माग्न पनि हिँडी, अब काहीँ त्यसरी चाहिँ भयो। अब हुँदा हुँदै के भएछ भनेदेखि त्यो माग्न हिँड्दा चाहिँ एक दिन कुनै दिन त्यो आफ्नै घर आइपुगेछ। अब उसकै सौता भनौँ न कान्छी, उसले ठ्याक्कै चिनी, उसले दिदी पनि थाहा पाएर उसले सत्कारपूर्वक त्यहाँ राखे, खानापिना दिए, लुगा सुगा सबै फेरिदिएर नुहाइ नुहाइ गरिदिएर बस भने। अब उसले त्यो कुरो चाहिँ त्यतिकै आफू मनपरी गरेर हिँडेको मान्छे उसलाई गाह्रो भयो, त्यहाँ बस्ने थियो। यस निमित्तले गर्दा ऊ के भयो भनेदेखि त्यो चाहिँ त्यो विवाहित संस्कृत भएको आफ्नो पतिसित चाहिँ त्यो नमानेको हुनाले ऊ पछि प्रेत योनिमा गई, त्यो दुर्गतिमा भयो। जुन चाहिँ त्यो पछिको बिहा गरी उत्तम उत्तम योनिमा भएर चाहिँ त्यसो गयो भने कथा समेत छ। त्यसो हुनाले जुन वैध रूपमा जहाँ संस्कृत पत्नीमा चाहिँ अन्यथा भावमा गयो भने बरु नजानु चाहिँ दोष हुन्छ। त्यो जानु कुनै दोषको कुरा कुनै शास्त्रले चाहिँ देखाएको छैन। र यो महाभारतले अझ महाभारतले यसो विस्तृत व्याख्या गरेको छ होइन। अब अर्को एउटा कुरा देखाएको छ के भनेदेखि जस्तो भीष्म पितामहलाई युधिष्ठिरले सोधेका छन् के भनेदेखि यो स्त्री पुरुष सम्बन्धमा चाहिँ बढ्ता आनन्द कता हुन्छ। अब यो कुरो भन्दाखेरि चाहिँ भीष्म पितामह आबा ब्रह्मचारी हो नि त, हुन त अब कुनै किसिमको सङ्ग्रह थिएन त, गरे ऊ पनि होइन, ऊ त वसुको अवतार भएको उनलाई सबै थाहा पनि थियो, सर्वज्ञ हुनु त होइन। उनले के भन्ने युधिष्ठिर महाराजले कुरो सोध्ने, त्यो उत्तर चाहिँ भीष्म पितामहले उनले के कुरा भनिदिए भनेदेखि अब यो हुन त यो अभिव्यक्ति दुइटैमा हुन्छ, तर चाहिँ के भनेदेखि पुरुषमा भन्दा स्त्रीमा चाहिँ 10 गुणा बढ्ता हुन्छ भनेर उसले भनिदियो त्यहाँ। यस हिसाबबाट आकर्षण त पुरुषमा भन्दा महिलामा बढ्ता हुन्छ। अलिकति लजाएको भएर के गर्दा त्यो प्रश्न भएको यो कुरो देखाउँछन् होइन। त्यसो हुनाले त्यो जुन संस्कृत भएको जुन अब पत्नी भनौँ न, मैले पत्नीको अघि गरिहालेँ, त्यसमा किसिमको सम्बन्धको चाहिँ सम्बन्ध गरे अन्यथा गऱ्यो भने बरु दोष लाग्ला, त्यो कुनै दोषको कुरो छैन त्यहाँ। अब यो कुरा चाहिँ अब शास्त्रले गरेको छ, तपाईँ हेर्नु, उपनिषद हेर्नुहोस्, अब के अरे महाभारत हेर्नुहोस्, अब स्मृति हेर्नुहोस्, बिल्कुल एकदम चाहिँ नियमन रूपमा गएर खुला रूपमा विचार गरेको छ। यसको विचारहरू अहिले लोकमा हुँदैन, किनभने अश्लील भन्छन्, अहिले लाज हुन्छ भन्छ, त्यो कुरो छैन। शास्त्रले खुला रूपमा विचार गरेको छ। यो त यो हो तपाईँले सोध्नु भएको प्रश्नको रहस्य चाहिँ।
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो गुरुदेव, प्रणाम।